बैंकहरूमा तरलता अभाव भएसँगै पछिल्लो समय बैंकहरूलाई बढाए ब्याजदर। अब बैंकमा पैसा राख्दा 10.07% सम्म ब्याज पाइने। हेर्नुहोस् कुन बैंकले दिन्छ त सर्वाधिक ब्याजदर। तरलता अर्थात् लगानी योग्य रकम अभावबीच वाणिज्य बैंकहरूले निक्षेपकर्ता आकर्षित गर्ने गरी धमाधम निक्षेपको नयाँ ब्याजदर सार्वजनिक गर्न थालेका छन्। अब सुरु गरौँ विषयवस्तुतर्फ। बिहिबार मात्र 25वटा वाणिज्य बैंकहरूले नयाँ ब्याजदर प्रस्ताव गरेका छन्। सरकारी दुईवटा बैंकहरू वाणिज्य बैंक र कृषि विकास बैंकसँगै अन्य 23वटा वाणिज्य बैंकहरूले निक्षेपमा ब्याजदर तोकेका हुन्। नबिल बैंक, एभरेस्ट बैंक, नेपाल एसबीआई बैंक, सनराइज बैंक, सेन्चुरी बैंक, बङ्गलादेश बैंक, एनएमबि बैंक, स्ट्याण्डर्ड चार्टर्ड बैंक, हिमालयन बैंक, प्रभु बैंक, माछापुच्छ्रे बैंक, एनसीसी बैंक, सिभिल बैंक, सानिमा बैंक र प्राइम बैंकले बिहिबार बिहानै नयाँ प्रस्तावित ब्याजदर सार्वजनिक गरेका छन्। यी बैंकहरूले न्यूनतम 8देखि अधिकतम 10.07% सम्म ब्याजदर प्रस्ताव गरेका छन्। सनराइज बैंकले अहिलेसम्मकै बढी अर्थात् अधिकतम 10.07% को निक्षेप ब्याजदर प्रस्ताव गरेको छ। साधारण बचतमा 5.07% ब्याजदर दिने घोषणा गरेको बैंकले मुद्दती बचतमा न्यूनतम 5.07% देखि अधिकतम 10.07% सम्म दिने घोषणा गरेको हो। यता बैंकहरूले लगानीतर्फ भने बैंकले आफ्नो आधार दरमा अधिकतम 6% सम्म प्रिमियम जोडेर लिने जनाएको छ। गत साउन मसान्तसम्म यो बैंकको आधार दर 7.01% रहेको थियो। यस्तै सानिमा बैंकले निक्षेप सङ्कलनमा न्यूनतम 4.25% देखि अधिकतम 10.01% सम्म ब्याजदर प्रस्ताव गरेको छ। साधारण निक्षेपमा 3देखि 5% ब्याजदर दिने घोषणा गरेको बैंकले मुद्दती निक्षेपमा 7% देखि अधिकतम 10.01% ब्याज दिने घोषणा गरेको हो। यता कर्जा लगानीतर्फ भने बैंकले हालको 6.14% मा थप 7% प्रिमियम थपेर लिने जनाएको छ। दर्शकहरू, यी बैंकहरूले सार्वजनिक गरेको ब्याजदर 2078 साल असोज 1 गतेदेखि लागू हुनेछन्। अब हेरौँ कुन कुन बैंकले कति कति प्रतिशत ब्याज दिन्छन् र लिन्छन्। सुरुवातमा कुरा गरौँ प्राइम बैंक। साधारण निक्षेपमा 4.76देखि 5.76% सम्म ब्याजदर घोषणा गरेको बैंकले मुद्दती निक्षेपमा अधिकतम 8देखि 9.76% सम्म ब्याज दिने घोषणा गरेको छ। कर्जातर्फ भने हालसम्म कायम रहेको 7.21% को आधार दरमा थप 6.99% प्रिमियम थपेर ब्याज लिने जनाएको छ। नबिल बैंक गत वर्षको वित्तीय प्रतिवेदन अनुसार वाणिज्य बैंकहरूमध्ये सबैभन्दा बढी नाफा आर्जन गर्न सफल नबिल बैंकले निक्षेप ब्याजदरमा न्यूनतम 4.26देखि अधिकतम 9.26% घोषणा गरेको छ। साधारण बचतमा 4.26% देखि 6.26% ब्याज दिने बताएको बैंकले मुद्दती निक्षेपमा 6.51% देखि अधिकतम 9.26 ब्याजदर घोषणा गरेको हो। उता कर्जाको ब्याजदर भने बैंकले हालको 5.52%मा 1.5देखि अधिकतम 6% सम्म प्रिमियम थपेर लिने जनाएको छ। एनसीसी बैंक। यस्तै एनसीसी बैंकले साधारण निक्षेपमा 4.26% देखि 5% सम्म ब्याज दिने जनाएकोमा मुद्दती निक्षेपमा अधिकतम 9.26% सम्मकै ब्याज दिने घोषणा गरेको छ। त्यस्तै कर्जातर्फ भने बैंकले हालको आफ्नो आधार दरमा 2देखि 5% ब्याज थपेर लिने जनाएको छ। हाल बैंकको आधार दर 7.57% रहेको छ। अब कुरा गरौँ सिभिल बैंकको। सिभिल बैंकले साधारण निक्षेपमा 4.25% देखि 6.25% सम्म र मुद्दती निक्षेपमा 7.55देखि 9.25% सम्म ब्याज दिने जनाएको छ। त्यस्तै कर्जातर्फ बैंकको आधार दरमा न्यूनतम 2देखि 7% प्रिमियम जोडेर ब्याज लिने जनाएको छ। हाल बैंकको आधार दर 7.89% रहेको छ। अब कुरा गरौँ सेन्चुरी बैंक। सेन्चुरी बैंकले साधारण बचतमा 4.25% देखि 6.25% सम्म र मुद्दती निक्षेपमा 8% देखि अधिकतम 9.25% सम्म ब्याज दिने घोषणा गरेको छ। यता कर्जा लगानीतर्फ भने बैंकले आफ्नो आधार दरमा 4.50% देखि 6% सम्म प्रिमियम जोडेर ब्याज लिने बताएको छ। हाल बैंकको आधार दर 7.55% रहेको छ। अब चर्चा गरौँ एनएमबी बैंकको। एनएमबी बैंकले साधारण बचतमा 4.52% देखि 6.52% सम्म ब्याज दिने घोषणा गरेको छ। यस्तै मुद्दती निक्षेपमा बैंकले अधिकतम 9.02% सम्म ब्याज दिने घोषणा गरेको छ। कर्जातर्फ भने बैंकले आधार दरमा 2 देखि 5% सम्म प्रिमियम थपेर लिने जनाएको छ। अब कुरा गरौँ नेपाल बङ्गलादेश बैंकको। नेपाल बङ्गलादेश बैंकले बचतमा 3.76 अधिकतम 8.76% सम्म ब्याज दिने घोषणा गरेको छ। आधार दरमा 1 देखि 5% सम्म प्रिमियम थपेर कर्जा प्रवाह गर्ने बैंकले जनाएको छ। एसबीआई बैंक। नेपाल एसबीआई बैंकले निक्षेप सङ्कलनमा न्यूनतम 3.55% देखि अधिकतम 9.02% ब्याज दिने बताएको छ। यता कर्जातर्फ भने बैंकले आफ्नो आधार दरमा अधिकतम 5% सम्म ब्याज जोडेर लिने जनाएको छ। अब कुरा गरौँ स्ट्याण्डर्ड चार्टर्ड बैंकको। स्ट्याण्डर्ड चार्टर्ड बैंकले निक्षेप सङ्कलनमा न्यूनतम 2% देखि अधिकतम 7.50% सम्म ब्याज दिने घोषणा गरेको छ। यता कर्जातर्फ आधार दरमा 2 देखि 4.5% प्रिमियम थपेर लिने जनाएको छ। अब कुरा गरौँ एभरेस्ट बैंकको। एभरेस्ट बैंकले निक्षेपमा न्यूनतम 3.61% देखि अधिकतम 8.61% सम्म ब्याज दिने घोषणा गरेको छ। कर्जातर्फ 9% देखि अधिकतम 14% सम्म ब्याज लिने जनाएको छ। प्रभु बैंक। प्रभु बैंकले निक्षेपमा न्यूनतम 3.25% देखि अधिकतम 8.25% सम्म ब्याज दरको प्रस्ताव गरेको छ। कर्जातर्फ भने बैंकले आफ्नो आधार दरमा 2 देखि 7% सम्म प्रिमियम जोडेर लिने जनाएको छ। हिमालयन बैंक। हिमालयन बैंकले साधारण निक्षेपमा 4.25% देखि 6.15% सम्म ब्याज दिने घोषणा गरेकोमा मुद्दती निक्षेपमा अधिकतम 5% देखि 8% सम्म दिने घोषणा गरेको छ। कर्जातर्फको ब्याजदर भने उल्लेख गरेको छैन। माछापुच्छ्रे बैंक। बैंकले साधारण निक्षेपमा 3% देखि 5% सम्म ब्याज दिने उल्लेख गरेकोमा मुद्दती निक्षेपमा अधिकतम 8.25% देखि 8.75% सम्मको घोषणा गरेको छ। यता कर्जातर्फ भने बैंकले आधार दरमा 1% देखि 7% सम्म जोडेर लिने जनाएको छ। एभरेस्ट बैंक। नयाँ प्रस्तावित ब्याजदरमा एभरेस्ट बैंकले निक्षेपमा न्यूनतम 3.61% देखि अधिकतम 8.61% सम्म ब्याज दिने जनाएको छ। यता कर्जातर्फ भने 1 देखि 14% सम्म लिने जनाएको छ। दर्शकहरू, अहिले तपाईहरूलाई हामीले स्क्रिनमा समेत कुन बैंकले निक्षेप र कर्जामा कति कति प्रतिशत ब्याजदर दिने जनाएका छन् भनेर त्यो तपाईहरूलाई देखाइरहेका छौँ। तपाईँले यसलाई पनि अध्ययन गर्न सक्नुहुनेछ। जस्तै सरकारी दुई बैंक, वाणिज्य बैंक र कृषि विकास बैंकको कुरा गरौँ। सरकारी स्वामित्वको दुईवटा बैंक राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंकले निक्षेपमा न्यूनतम 3.06% देखि अधिकतम 8.60% सम्म ब्याजदर घोषणा गरेका छन्। तुलनात्मक रूपमा वाणिज्य बैंकलाई पछि पार्दै विकास बैंकले निक्षेप सङ्कलनमा बढी ब्याजदर प्रस्ताव गरेको छ। वाणिज्य बैंकले मुद्दती निक्षेपमा 8.06% को ब्याजदर प्रस्ताव गर्दै गर्दा यता कृषि विकास बैंकले अधिकतम 8.60% को प्रस्ताव गरेको छ। यता कर्जातर्फ भने बैंकहरूले क्रमशः आधार दरमा अधिकतम 3% र 5% प्रिमियम जोडेर दिने जनाएको छ। हाल वाणिज्य बैंकको आधार दर 5.41% र विकास बैंकको 7.13% रहेको छ। यस्तै पछिल्लो समय NIC Asia bank, Kumari bank, Nepal bank, citizen bank, bank of Kathmandu, Siddhartha bank, Nepal credit and commercial bank, NMB bank, global IME बैंकले समेत निक्षेपको ब्याजदर सार्वजनिक गरेका छन्। यी बैंकहरूले न्यूनतम 2% देखि अधिकतम 10.07% सम्मको ब्याजदर घोषणा गरेका हुन्। बैंकहरूले सार्वजनिक गरेको नयाँ ब्याजदर असोज 1 गतेदेखि लागू हुनेछ। बैंकिङ क्षेत्रमा तरलता अभाव भए पनि व्यवस्थापन गर्न बैंकहरूमाथि निक्षेपमा ब्याजदर बढाउन पर्ने बाध्यता आइलागेको हो। त्यसो त यसअघि नियामक निकाय नेपाल राष्ट्र बैंक तथा वित्तीय संस्थाहरूलाई कर्जा नभएर निक्षेपमा ब्याजदर वृद्धि गर्न सुल्झाएको थियो। बजारको तरलता अभावलाई नै मध्यनजर गर्दै राष्ट्र बैंकले पछिल्लो 4 दिनमा मात्र 58 अर्ब रुपैयाँको वैधानिक तरलता सुविधा एसएलएफ पठाएको छ। दर्शकहरू, यसरी यी विभिन्न बैंकहरूले आफ्नो नयाँ ब्याजदर सार्वजनिक गरेका छन्। यिनीहरू 2078 साल असोज 1 गतेदेखि लागू हुनेछन्। माथि